नमस्कार, म गिरबहादुर घरती मगर, स्वर्गदर नगरपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष। सम्पूर्ण वडावासीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हरेक वर्ष हामीले सामाजिक सुरक्षा भत्ता नवीकरण सम्बन्धी विभिन्न कामहरू गर्दै आइरहेको र हरेक वर्ष हामीले नवीकरण गर्नुपर्ने, साउन र यो भदौ महिनाभित्र यो खालको कार्यक्रमहरू गर्नुपर्ने र कसरी सेवाग्राहीलाई सहज रूपमा नवीकरण गर्नको निम्ति सहजता हुन्छ भन्ने हेतुले अघिल्लो वर्ष पनि यस्ता खालका कार्यक्रमहरू गर्यो र यो वर्ष पनि हामीले वाडामा वडा समिति र टोल विकास समितिका अध्यक्षहरूसहितको संयुक्त बैठक यो साउनको 6 गते संयुक्त बैठकबाट एउटा निर्णय गरेका छौँ। हामी 15 गतेदेखि प्रत्येक घरमा हाम्रा सामाजिक सुरक्षा भत्ता बुझ्ने सेवाग्राहीको घरमा पुगेर नवीकरण गर्ने अभियान सञ्चालन गर्दैछौँ। हाम्रो वाडाभित्र 8वटा समूहहरू हुने गर्छ यो सामाजिक सुरक्षा भत्तामा। हाम्रो यस वार्डमा 5वटा समूह जो ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरू 205 जना हुनुहुन्छ, दलित ज्येष्ठ नागरिकहरू 23 जना हुनुहुन्छ, 60 वर्षभन्दा माथिका एकल महिलाहरू 54 जना हुनुहुन्छ, 60 वर्षभन्दा कम उमेरका एकल महिलाहरू 72 जना हुनुहुन्छ, पूर्ण अपाङ्ग क वर्गका अपाङ्गहरू 10 जना हुनुहुन्छ, ख वर्गका अपाङ्गहरू 12 जना हुनुहुन्छ, दलित बालबालिकाहरू 36 जना गरी 412 जना यस वडाभित्रका सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकहरू हुनुहुन्छ। उहाँहरूको सेवालाई सहज रूपमा सहजता प्रदान गर्नको निम्ति हामीले विशेष गरी साबिकको यो सारी गाविसको 7, 8, 9 टोलमा पुगेर घर दैलो गर्ने र अन्य तल्लो बस्तीमा पनि जहाँ अशक्त हुनुहुन्छ, जो यहाँ वार्डसम्म समेत आउन नसक्ने खालका हुनुहुन्छ, उहाँहरूलाई पनि घरमै पुगेर हामीले सेवा दिने प्रयत्न गरेका छौँ। हाम्रो यस वार्डमा 12वटा टोल विकास संस्था हामीले गठन गरेका छौँ। त्यो टोल विकास संस्थाहरूमा साबिकका टोलहरूलाई वार्डहरूलाई समेटेर हामीले टोल विकास संस्थाहरू निर्माण गरेका छौँ। त्यसै गरी हामीले यो साउनको 15 गतेदेखि नै यो अभियान सञ्चालन गर्ने र 15 गते लालीगुराँस टोल विकास संस्था जो सारी गाविसको साबिकको 9 नम्बर वाडा डाफेधारा डाँडाको बस्ती पर्छ, त्यो टोलमा पुगेर हामी घर घरमा पुगेर त्यहाँको टोल विकास समितिको अध्यक्ष जनप्रतिनिधिसहित नवीकरण गर्ने, घर घरमै पुगेर नवीकरण गर्ने कार्यक्रम। 15 गते नै साउने पानी टोल विकास संस्थाका दुईवटै टोल जो साउने पानी सिस्नेरीको टोल छ त्यो टोलमा पुगेर जनप्रतिनिधि त्यहाँको टोल विकास समितिको अध्यक्षसहित त्यहाँ पुगेर घर घरमा पुगेर हामीले नवीकरण गर्ने कार्यक्रम गरेका छौँ। 16 गते नवजागरण टोल विकास संस्था जो स्याली लेक र सारीकोट बस्ती पर्छ त्यो बस्तीका घर घरमा पुगेर हामी सामाजिक सुरक्षा भत्ता त्यहाँको टोल विकास समितिको अध्यक्ष जनप्रतिनिधिसहित 16 गते हामीले त्यहाँको प्रत्येक घरमा पुगेर हामीले नवीकरण गर्नेछौँ। यसै गरी प्रगतिशील टोल विकास संस्था जो साबिकको 7 नम्बर वडा पर्छ, गाईखरको झोला बस्ती, त्यो बस्तीमा पुगेर हामीले पनि 23 गते साउनको 23 गते हामीले नवीकरण गर्ने कार्यक्रम गर्नेछौँ। यसै गरी साबिकको वार्ड नम्बर 1 अन्तर्गत रहेको सरोजा दमा र खोलाहेत बस्तीमा 24 गते त्यहाँको टोल विकास समितिको अध्यक्षसहित जनप्रतिनिधिसहित हामीले घर घरमा पुगेर नवीकरण गर्ने कार्यक्रम गरेका छौँ। र अन्य टोल विकास संस्थाहरू जो यो साबिकको 1 देखि 6 नम्बर वडासम्मका टोल विकास संस्था अलिकति सुगम बस्तीहरू छ, ती सुगम बस्तीहरूका अशक्त व्यक्तिहरू जो यहाँ वार्डसम्म आउन नसक्ने खालका सबै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको घर घरमा पुगेर हामीले यो सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने कार्यक्रम चाहिँ अगाडि बढाउने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी घर दैलोमा आउँदै गर्दा यहाँहरूसँग हुनुपर्ने कागजातको विषयमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नागरिकता, नेपाली नागरिकताको प्रमाणपत्र, भत्ता बुझ्ने भत्ता कार्डको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्रको प्रमाणपत्र, एक प्रति फोटो, एकल महिला विधवा महिलाको हकमा मृत्युदर्ताको प्रमाणपत्र र बालबालिकाको हकमा जन्मदर्ता र संरक्षकको नागरिकता आवश्यक पर्छ। र यदि राष्ट्रिय परिचय पत्र प्राप्त गर्नुभएको छैन भने अहिले अनिवार्य गराएको छैन। यी कुराहरू यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। यसरी हामीले सामाजिक सुरक्षा भत्तालाई नवीकरणलाई सहज रूपमा कसरी जनताहरूलाई सामाजिक सुरक्षा भत्ता बुझ्ने लाभग्राहीहरूलाई कसरी सहज गराउन सकिन्छ भन्ने उद्देश्यले यहाँहरूको घर घरमा हामी नवीकरण फारमै लिएर यहाँहरूको घर घरमा हामी घर दैलोमा आउँदैछौँ। यहाँहरूले आवश्यक कागजातहरू दिएर यहाँहरूले सहयोग गरिदिनको निम्ति सम्पूर्ण वडावासी, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण टोल विकास संस्थाका अध्यक्षज्यूहरू, यहाँहरू सबैलाई म यो अनुरोध गर्न चाहन्छु।